एकचोटि यीशु मसीह ठुलो भिडको साथ नाइन सहरतर्फ गइराखेको छ। अघि अघि यीशु हिँडिराख्नु भएको छ, पछि पछि ठुलो भिड यीशुलाई पछाउँदै जाँदैछ। पुरा खुसीको साथमा गाउँदै हालेलुया गर्दै एकदमै रमाउँदै गइराखेको छ। तर जब त्यो गेटमा आइपुग्छ, नाइन सहरको गेटमा आइपुग्दै गर्दाखेरि नाइन सहरभित्रदेखि पनि एउटा ठुलो भिड बाहिर आउँदै गरेको हुन्छ। यतादेखि खुसीको पुरा भिड छ, उतादेखि रुवाईको भिड बाहिर आउँदैछ। छोरा एकजना विधवा आमाको एक मात्र छोरा रहेछ, त्यो छोरा चाहिँ मरेको रहेछ। अनि त्यो मरेको छोरालाई चाहिँ मानिसहरूले कफनभित्र लगाएर बोकेर गाड्नका लागि लाँदै गरेको रहेछ। त्यहाँदेखि यीशुको भेट भएको छ। यीशुले त्यहाँ छुनु भएको छ कफनलाई। छुएपछि अनि त्यो कफनभित्रको त्यो मरेको लासलाई प्रभुले जीवित बनाएर उठाउनु भएको छ। तपाईँको मरेको जीवनको क्षेत्रहरूलाई प्रभुलाई छुनु दिनुहोस्। हालेलुया भन्नुहोस् त, मेरो भन्नुहोस् त, मेरो जीवनको मरेको हरेक क्षेत्रहरूलाई यीशु छुनुहोस्। मरेको लासलाई यीशुले छुएको छ। त्यो कफनलाई जब छुयो त्यहाँ जीवन आयो। हालेलुया। प्रभुले के भन्नुभयो भने यदि तपाईँको जीवनको मरेको क्षेत्रहरूलाई प्रभुलाई छुनु दिनुभयो भने नि त्यहाँ जीवन आउँछ। हालेलुया। के कुरा तपाईँको मरेको छ, तपाईँको प्रार्थनाको क्षेत्र मरेको छ, यीशुलाई भन्नुहोस् प्रभु मेरो प्रार्थनाको क्षेत्रमा छुनु दिनुहोस्, जीवन आउँछ त्यसमा। हालेलुया। तपाईँको के आर्थिक कुराहरू मरेको छ, यीशुलाई भन्नुहोस् प्रभु मेरो आर्थिक कुरामा छुइदिनुहोस्, तपाईँको आर्थिक कुरामा जीवन आउँछ। हालेलुया। बिजनेसमा के मरेको छ, बिजनेस आशिषै छैन, प्रभुलाई भन्नुहोस् प्रभु मेरो बिजनेसलाई छुइदिनुहोस्, यो मरेको अवस्था छ, मेरो बिजनेस उन्नति छैन, प्रभुले छुनुहुन्छ, त्यहाँ आशिष देख्नु थाल्नुहुन्छ। हालेलुया। के कुरा मरेको छ तपाईँको रिलेसन मरेको छ, श्रीमान श्रीमतीको रिलेसन खालि झगडा अशान्ति, प्रभुलाई भन्नुहोस् प्रभु मेरो रिलेसनलाई, दम्पत्य जीवनको रिलेसनलाई छुइदिनुहोस्। प्रेम, त्यहाँ प्रेम पलाउन थाल्छ, प्रेमको जीवन बग्नु थाल्छ, शान्ति बग्नु थाल्छ। तपाईँको परिवारलाई छुनुहोस्। जे तपाईँले आफ्नो जीवनमा तपाईँको जीवनको क्षेत्रहरू हेर्दै गर्दा मरेको देख्नुहुन्छ नि, परिवारको अवस्था मरेको, अशान्ति, चिन्ता, झगडा, केही शान्ति छैन, प्रभुलाई भन्नुहोस् प्रभु यो मेरो मरेको क्षेत्रहरूलाई छुइदिनुहोस्, किनभने तपाईँले छुँदा जीवन आउँछ। हालेलुया, हालेलुया। कतिवटा तपाईँको जीवनको क्षेत्रहरू मरेको छ, प्रभु भन्नुहुन्छ अब त्यसमा जीवन आउँछ, प्रार्थनामा जीवन आउँदैछ दाजु। हालेलुया। ओ तपाईँको आत्मिक जीवनमा जीवन आउँदैछ भाइ। हालेलुया। प्रभुले छुँदै हुनुहुन्छ। हालेलुया। तपाईँको आर्थिक अवस्थाहरूमा जीवन आउँदैछ प्रभुले। प्रभु छुनु गइराख्नु भएको छ। प्रभुले भन्नुभएको कुरा हो। जब मैले सोध्दै थिएँ, सोध्दै गर्दा राति प्रार्थना गर्दै सोध्दै गर्दा प्रभुले भन्नुभएको कुरा हो, अब मण्डलीमा जीवन आउँदैछ। हालेलुया। हाम्रो मण्डलीमा जीवन आउँदैछ। हाम्रो मण्डलीको अवस्था मरेको मरेको हुने छैन, मण्डली बढेर जानेछ, जिउँदो मात्रै बढेर जान्छ। हालेलुया। जिउँदोमा छुटकारा हुन्छ, जिउँदोमा आशिष हुन्छ। प्रभुले छुएको मण्डली हो। हालेलुया। जब यो लासलाई प्रभुले कफनलाई छुयो नि, त्यहाँ भित्र जीवन आयो, कफनभित्र जीवन आयो। तपाईँलाई छुँदैछ नि, तपाईँको हृदयभित्र जीवन सुरु भएको छ। हालेलुया। तपाईँको मण्डलीमा सुरु भएको छ त्यो जीवन। हालेलुया। जहाँ प्रभुले छुनुहुन्छ त्यहाँ जीवन आउँछ। प्रभुलाई भन्नुहोस् प्रभु मेरो जीवनको हरेक मरेको क्षेत्रलाई छुइदिनुहोस्। हालेलुया। मेरो वरदानलाई छुइदिनुहोस् प्रभु, मेरो सेवकाईलाई छुइदिनुहोस् प्रभु, मेरो प्रार्थनालाई छुइदिनुहोस् प्रभु, मेरो बाइबल पढाइलाई छुइदिनुहोस् प्रभु, मेरो उपास प्रार्थनालाई छुइदिनुहोस्, पवित्रताको कुरामा छुइदिनुहोस् प्रभु। धेरै दिनदेखि अपवित्र जीवन भइराखेको छ, प्रभुको जीवन आउनु सुरु गर्दैछ भाइ। हालेलुया। त्यो जीवन, त्यो जीवन। हालेलुया। जहाँ प्रभुले छुन्छ नि त्यहाँ जीवन आउँछ। प्रभुले त्यहाँ छुयो नि, प्रभुले चाहिँ हेर्नुहोस् त, बाहिर छुएको थियो, त्यो मान्छे त भित्र थियो, बाहिर छुएको थियो, भित्रीदेखि जीवन बगेर निस्किआयो। हालेलुया। एक एकलाई प्रभुले छुँदै हुनुहुन्छ। तपाईँको हृदयभित्र जीवन पलाउँदैछ। हालेलुया। तपाईँको बिजनेसलाई, तपाईँको काम धन्दालाई प्रभुले छुनु दिनुहोस् प्रभु। मेरो हरेक नोकरीलाई छुइदिनुहोस् प्रभु। हालेलुया। उन्नति देख्नु थाल्नुहुन्छ तपाईँले। बिजनेसलाई छुनु दिनुहोस्, नसोचेको कामहरू हुनु थाल्छ, तपाईँको निम्ति ढोकाहरू खोलिनु थाल्छ। तपाईँको आँखाले नदेखेको, कानले नसुनेको, सोच्दै नसोचेको कुराहरू तपाईँको जीवनमा प्रभुले गर्नु थाल्दै हुनुहुन्छ। हालेलुया। प्रभुलाई यति मात्र हो, प्रभुलाई तपाईँको मरेको हरेक क्षेत्रहरूमा छुनु दिनुहोस्। हालेलुया, हालेलुया।
प्रभु जीवन ल्याउने परमेश्वर हुनुहुन्छ। प्रभु आफै जीवन हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुले भनेको कुरा है। भाइ उठ्नुहोस् न, भाइ उठ्नुहोस्। प्रभुले मलाई भन्नुभयो, हेर्नुहोस् है, अब यहाँ के हुन्छ भने तपाईँ उता उता जाँदै गर्नुहोस् त, तपाईँ मात्रै उता जाँदै गर्नुहोस् त। जाँदैछ नि, लगातार जाँदैछ नि। Stop, turn around. हालेलुया। तपाईँको जीवनमा टर्न एराउन्ड आउँदैछ। हालेलुया। यो चाहिँ एउटा भविष्यवाणी हो। तपाईँको जीवनमा टर्न एराउन्ड आउँदैछ। फर्किँदैछ दिन, सुदिन फर्किँदैछ, उन्नतिको दिन फर्किँदैछ, आश्चर्य कामको दिन फर्किँदैछ तपाईँको जीवनमा। तपाईँलाई थाहा छ, जब उनले छुयो जीवन आयो नि, त तपाईँलाई थाहा छ, जब यीशु मसीहले त्यो कफनलाई छुनुभयो जीवन आयो, त्यहाँ आश्चर्य काम भयो। गाड्नु लाँदै गरेको व्यक्तिहरू अब फनक्कै फर्केको छ। तपाईँको सुदिन फर्किँदैछ अब। तपाईँको दुःखको दिन सुखमा परिवर्तन हुँदैछ। तपाईँको आँसुको दिन हाँसोमा परिवर्तन हुँदैछ, खुसीमा परिवर्तन हुँदैछ। तपाईँको दरिद्रको दिन प्रशस्ततामा प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको कमजोरीको दिनलाई शक्तिमा प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको असफलतालाई सफलतामा प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँको अपवित्रताहरूलाई पवित्रतातिर तपाईँलाई फर्काउँदै हुनुहुन्छ। तपाईँको सुदिन फर्काउँदै हुनुहुन्छ प्रभुले। हालेलुया। तपाईँलाई थाहा छ, प्रभु चाहिँ नि फर्काउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। रिस्टोर गर्नुहुने परमेश्वर हुनुहुन्छ। मरेको लासलाई जब कफनलाई छुयो, त्यहाँदेखि जीवित भएको छ होइन? जीवित भएपछि उनले के गरेको छ भने त्यो यस्तोरी लेखेको छ, यीशुले जीवित पारेर आमालाई, त्यो विधवा आमालाई फर्काइदिनु भयो भनेर लेखेको छ कि उसको छोरालाई। तपाईँलाई थाहा छ, त्यो आमाको केही पनि थिएन। त्यो विधवा आमाको उसको खुसी भन्नु नै छोरा थियो, उसको जिउने आशा भन्ने नै छोरा थियो, उनको भविष्य भन्नु नै उनको छोरा थियो, हाँस्ने कारण रमाउने कारण भनेको सबै कुरा उनको छोरा थियो, अरू कोही पनि थिएन उसको। शत्रुले नि उनको छोरालाई खोसेर लानु भनेको चाहिँ उनको खुसीलाई खोसेर लानु, उनको जिउने आधारलाई खोसेर लानु, उनको भविष्यलाई खोसेर लानु, उनको हिस्सालाई खोसेर लानु हो। हो, ती आमाको सबै कुरा खोसेर लगेको थियो, तर यीशुले खोसेर लगेको लगेको हुनु दिनु भएन। तपाईँलाई थाहा छ, शत्रु दियाबलसले तपाईँ र मेरो अधिकारलाई खोसेको थियो, तपाईँ र मेरो स्वस्थतालाई खोसेको थियो, तपाईँ र मेरो विजयलाई खोसेको थियो, तपाईँ र मेरो उन्नतिलाई खोसेको थियो, तपाईँ र मेरो अनन्त जीवनलाई खोसेको थियो, परमेश्वरसँगको सम्बन्धलाई खोसेको थियो, पवित्रतालाई खोसेको थियो। सबै कुरा त्यसले छलेर अदनको बगैँचादेखि खोसेर लगेको थियो, रित्तै बनाएको थियो। तर 2000 साल पहिले प्रभु येशू आएर त्यसले खोसेर लगेको हाम्रो शत्रुले हाम्रो जीवनदेखि जो हाम्रो हिस्सा थियो, जो हाम्रो सम्पत्ति थियो, जो हाम्रो थियो, त्यो कुराहरू खोसेर लगेको येशूले फेरि फर्काएर हामीलाई ल्याइदिनु भएको छ। बाइबलले भन्छ ख्रीष्ट येशूमा तपाईँ र म धर्मी व्यक्तिहरू, हालेलुया, स्वस्थ व्यक्तिहरू हो, हालेलुया, आनन्दित व्यक्तिहरू हो हामी, शक्तिशाली व्यक्तिहरू हो हामी, हालेलुया, एकदम उन्नति प्राप्त गर्ने व्यक्तिहरू, विजयमा जिउने व्यक्तिहरू हामी। चङ्गाई हाम्रो, स्वास्थ्य हाम्रो, उन्नति हाम्रो, विजय हाम्रो, सफलता हाम्रो। तर यी कुरा अब शत्रुले खोसेर लगेको लगेको हुनु सक्दैन। हालेलुया, हालेलुया। प्रभुले नि खोसेर लगेको लगेको त्यसलाई गर्नु दिनुहुन्न। हालेलुया। छोरा, ती विधवा आमाको त्यो छोरालाई फेरि फर्काएर आमाको हातमा दिनु भनेको त्यो आमाको खुसी फर्काइदिनु हो, त्यो आमाको आनन्द फर्काइदिनु हो, त्यो आमाको सुदिन फर्काइदिनु हो, त्यो आमाको आनन्दित दिनलाई फर्काइदिनु हो, त्यो आमाको सम्पत्ति फर्काइदिनु हो, त्यो आमाको भविष्य फर्काइदिनु हो। हालेलुया। कतिवटा कुरा तपाईँको शत्रुले खोसेर लगेको छ, पवित्र आत्मा भन्नुहुन्छ परमेश्वरले फर्काएर तपाईँले दिनुहुन्छ। हालेलुया। किनभने त्यो तपाईँको हो। हालेलुया। विजय तपाईँको, स्वास्थ्य भाउजू तपाईँको हो, आनन्द तपाईँको, उन्नति तपाईँको, विजय तपाईँको, शत्रुले लानु सक्दैन। हालेलुया। खोसाएर प्रभुले तपाईँलाई दिनुहुन्छ। हालेलुया। किनभने हिस्सा तपाईँ र मैले बुझ्नुपर्छ प्रभुको त्यो हाम्रो जे जति छ नि बाइबलमा भन्छ ती सबै कुरा असल कुरा तपाईँ र मेरो हो। शत्रुले खोसेर लानु सक्दैन। प्रभुलाई रिस उठ्नुहुन्छ जब देख्यो कि प्रभुले देख्नुभयो कि मृत्युको दूतले यी विधवा आमाको खुसीलाई छिनेर लाँदै गरेको, यी विधवा आमाको भविष्यलाई खोसेर लाँदै गरेको, यी विधवा आमाको आनन्दलाई खोसेर, खुसीलाई खोसेर लाँदै गरेको प्रभु देख्नु सक्नु भएन। आएर फर्काएर वापस दिनुभयो। भाइ, तपाईँको सुदिन प्रभुले फर्काइदिँदै हुनुहुन्छ। हालेलुया।
हाले तपाईँले गुमाएको इज्जत प्रभुले फर्काएर ल्याइदिँदै हुनुहुन्छ। शत्रुले तपाईँदेखि लगेको इज्जत प्रभुले फर्काएर ल्याइदिँदै हुनुहुन्छ। तपाईँले गुमाएको अभिषेक प्रभुले फर्काएर ल्याइदिँदै हुनुहुन्छ। तपाईँले गुमाएको भाइ धार्मिकता, पवित्रता प्रभुले फर्काएर ल्याइदिँदै हुनुहुन्छ। हालेलुया। असल भविष्य, आनन्द, खुसी प्रभुले फर्काएर ल्याइदिँदै हुनुहुन्छ। पवित्र आत्मा भन्नुहुन्छ, यो शैतानको होइन, तपाईँ र मेरो हो, तपाईँ र मेरो हिस्सा हो। हालेलुया, हालेलुया। यहाँ थुप्रै कुरा भएको छ। म वचनको अन्त अन्तमा आइपुगेँ। तिन चारवटा कुरा हेरेँ। सबैभन्दा पहिला के भनेको छ? नरो भनेको छ, होइन? जब यीशुले त्यहाँ भेट्नुभयो, जब यीशुले भेट्दै गर्दाखेरि के भन्यो? नरो। धेरैचोटि नि मानिसले हामीलाई नरो भन्छ, तर केही पनि गर्नु सक्दैन। तर यहाँ नि त्यो विधवा आमा रुँदै गरेको देखेर ए नरो मात्रै भनेको छैन। धेरैचोटि मान्छेले नरो भन्दा त्यति बाहेक केही पनि गर्नु सक्दैन। तर यीशुले नि नरो भनिसकेपछि तपाईँले बुझ्नुपर्छ, त्यो नरुनुको लागि त्यो उपाय पनि प्रभुले प्रबन्ध गरिदिनुहुन्छ भनेर। विधवा रुँदै गरेको देखेर भन्नुभयो नरो। आज तपाईँलाई भन्नुहुन्छ प्रभुले नरो। तपाईँलाई भन्नुहुन्छ प्रभुले नरो, नरो, don't cry. के कुरामा तपाईँ रुइराख्नुहुन्छ? तपाईँको हृदय दुखेको छ। प्रभु भन्नुहुन्छ, जुन कुरा लगेर, जुन कुरा खोसिएको कारण तपाईँ रुँदै हुनुहुन्छ नि, त्यसको मुखदेखि छिनेर ल्याउने प्रभु सामर्थ राख्नुहुन्छ। हालेलुया। तपाईँको जो हिस्सा हो त्यो तपाईँकै हो, कसैले खोसी लानु सक्दैन। पवित्रता तपाईँको हिस्सा हो, स्वास्थ्य तपाईँको हिस्सा हो, आनन्द तपाईँको हिस्सा हो, उन्नति तपाईँको हिस्सा हो, विजय तपाईँको हिस्सा हो, प्रमोसन तपाईँको हिस्सा हो, अनन्त जीवन तपाईँको हिस्सा हो, सामर्थ र अभिषेक तपाईँको हिस्सा हो। शत्रुले खोसी लानु सक्दैन। प्रभुले जसरी पनि त्यो शत्रुको मुखदेखि फर्काएर तपाईँको हातमा दिँदै हुनुहुन्छ। हालेलुया। त्यसैले प्रभु भन्नुहुन्छ नरो, नरो, किनभने तपाईँको टर्निङ हो, टर्न एराउन्ड आउँदैछ। तपाईँको परिवारमा टर्न एराउन्ड, तपाईँको आर्थिक कुराहरूमा टर्न एराउन्ड, तपाईँको छोराछोरीको जीवनमा टर्न एराउन्ड आउँदैछ, तपाईँको आत्मिक जीवनमा टर्न एराउन्ड। टर्न एराउन्ड भनेको फर्किनु, दुःखदेखि सुखतिर फर्किने दिन, रुवाईदेखि हाँसोतिर फर्किने दिन, कमी खाँचोदेखि प्रशस्ततिर फर्किने दिन, हारदेखि विजयतिर फर्किने दिन, निर्बलतादेखि शक्तितिर फर्किने दिन तपाईँ फर्किँदै हुनुहुन्छ। हालेलुया। अपवित्रतिरदेखि पवित्रतिर फर्किने दिन, परमेश्वरदेखि टाढोदेखि परमेश्वरको नजिकतिर फर्किने दिन आउँदैछ। हालेलुया। प्रभुले तपाईँको जीवनमा आश्चर्य काम गर्दै हुनुहुन्छ। म तपाईँलाई त्यही भन्न चाहन्छु। हालेलुया। यति मात्रै तपाईँले आज निर्णय गर्नुहोस् तपाईँको जीवनको। यो घडी हामी सबैजना उठ्नेछौँ र एउटै निर्णय गर्नेछौँ आज। हालेलुया। कतिवटा कुरामा प्रभु पवित्र आत्मा के भन्नुहुन्छ भने तपाईँको मरेको कुराहरूलाई प्रभुलाई छुन दिनुहोस्। जसरी प्रभु तपाईँले ती विधवा आमाको छोरा खोसेर लगेको थियो, त्यो शान्ति आमाको खोसेर लग्यो, त्यो विधवा आमाको छोरालाई खोसेर लाँदै गर्दा त्यो आमाको शान्ति खोसेर लग्यो शत्रुले, आनन्दलाई खोसेर लग्यो त्यो शत्रुले, त्यो आमाको हाँस्ने कारण, जिउने कारणलाई खोसेर लग्यो, भविष्यलाई नै सबै कुरालाई नै खोसेर लग्यो। तर प्रभु तपाईँले त्यो मृत्युको मुखदेखि फेरि छुडाएर ती आमालाई फर्काइदिनु भयो। प्रभु भन्नुहुन्छ, शत्रुले तिम्रो जीवनदेखि खोसेको कुराहरू म फर्काइदिँदैछु। तिम्रो प्रार्थनाको जीवन शत्रुले खोसेको थियो, त्यसैले तिमी प्रार्थना गर्नु सक्दैनौ। अब पवित्र आत्मा भन्नुहुन्छ, त्यो प्रार्थनाको जीवन मैले फर्काइदिएको छु, अब तिमी प्रार्थना गर्नु सक्नेछौ। तिम्रो उपवासको जीवनलाई शत्रुले खोसेर लगेको थियो, त्यसैले तिमी उपवास राख्न सक्दैनौ। पवित्र आत्मा भन्नुहुन्छ, अब तिमी उपवास राख्नेछौ। हालेलुया, हालेलुया। तपाईँको बिजनेसको आशिष शत्रुले खोसेर लगेको थियो, तपाईँले छुनु दिनुभयो तपाईँको बिजनेसमा। पवित्र आत्मा भन्नुहुन्छ, अब तेरो बिजनेसमा तैँले आशिष देख्नेछौ, तेरो छोराछोरीको जीवनमा आशिष देख्नेछौ।